प्रिय मित्र, सामाजिक सञ्जाल चलाउने कुनै पनि ठुलो कुरा होइन, तर तपाईले कसरी त्यसलाई चलाउनु भएको छ र तपाई त्यसमा कसरी चल्नु भएको छ, यो कुरो चाहिँ एकदम धेरै महत्त्वपूर्ण कुरा हुन्छ। तपाई फेसबुक चलाउनुहुन्छ अथवा तपाई टिकटक चलाउनुहुन्छ, गीतमा भिडियोहरू बनाएर मनोरञ्जन पनि तपाईले लिन सक्नुहुन्छ र लाइभमा बसेर तपाई आफ्नो साथीभाइहरूसँग भेटघाट पनि गर्न सक्नुहुन्छ र रमाइला कुराहरू पनि तपाई साथीभाइहरूसँग गर्न सक्नुहुन्छ, चिनजान पनि गर्न सक्नुहुन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ तपाई पहिला को हो अरूले थाहा पाउन जरुरी छ। तपाई एउटा ख्रीष्टको जन हो, तपाई पवित्र परमेश्वरको सन्तान हुनुहुन्छ र तपाईको जीवनबाट परमेश्वरको महिमा चाहिँ अवश्य गरिनुपर्छ। तपाई टिकटक चलाउनुहुन्छ अथवा टिकटक लाइभमा बस्नुहुन्छ अथवा कसैको लाइभमा जानुहुन्छ, यी कुराहरूले तपाईको जीवनमा परमेश्वरको महिमा चाहिँ अवश्य हुनुपर्छ। तपाई ख्रीष्टको पवित्र जन हो, तपाई चिनिनुपर्छ। तपाई डाँडामा बसालेको सहर हो, त्यो सहरलाई सबैले देख्नुपर्छ। कसैले पनि बत्ती बालेर त्यो डोकोले छोपेर राख्दैन प्रिय मित्र, भाँडोले छोपेर राख्दैन, त्यसलाई सामदानमाथि राख्छ, उच्च स्थानमा राख्छ, ताकि त्यो अँध्यारो कोठामा रहनेहरूलाई उज्यालो होस् भनेर। तपाईलाई परमेश्वरले त्यही स्थानमा राख्नु भएको छ। तपाई भाँडामुनि लुक्ने प्रयास नगर्नुहोस्, तपाई संसारमा रम्ने प्रयास नगर्नुहोस्, तपाई परमेश्वरको प्रेममा अघि बढ्नुहोस्। तपाई ज्योतिको सन्तान हो, ज्योति झैँ अन्धकारमा चम्केर हिँड्नुहोस्।